केही महिना अघि सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई सुप्रबल जनसेवा श्री मान पदवी प्रदान गर्यो। ऊर्जा सङ्कट निवारणमा उल्लेख्य योगदान पुर्याएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले घिसिङलाई उक्त पदवी प्रदान गरेकी हुन्। गत वर्ष सीईओ क्लबले आयोजना गरेको उत्कृष्ट सीईओहरूको प्रतिस्पर्धामा वर्षको सर्वश्रेष्ठ सीईओको उपाधि कुलमान घिसिङले जिते। उनले best CEO of public sector र सर्वाधिक लोकप्रिय सीईओको अवार्ड हात पारेका थिए। त्यस्तै नेपाल चेम्बर अफ कमर्सले घिसिङलाई बेस्ट म्यानेजर अवार्ड प्रदान गर्यो। उज्यालो अभियानका नायक भन्दै घिसिङलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घिसिङलाई अवार्डसहित सम्मान गरेका थिए। झापामा एउटा चोकको नाम नै कुलमान घिसिङ चोक राखिएको छ। कन्काई 4 र शिवशताक्षी 10 को बीचमा पर्ने टेक्रा गाउँवासीले आफ्नो गाउँको नाममै परिवर्तन गरी कुलमानको नाम जोडेर नयाँ नामाकरण गरेका हुन्। टुकी बाल्दै आएको करिब 100 परिवारले विद्युत पाएपछि नाम राखेका हुन्। यी त केही उदाहरण मात्रै हुन्। कुशल व्यवस्थापक र महत्त्वपूर्ण योगदान बापत उनलाई थुप्रै मान सम्मान, पदवी तथा अवार्डहरू प्रदान गरिएको छ। यति बेला सबैभन्दा बढी कोहीले वाहवाही पाएका छन् भने उनी घिसिङ नै हुन्। चर्चित सर्च इन्जिन गुगलमा कुलमान घिसिङ लेखेर सर्च गर्नुभयो भने उनको नामसँगै जोडिएर आउने शब्द हो सम्मानित। त्यस्तै अनलाइन सञ्चार माध्यमहरूले कुलमानसँग सम्बन्धित समाचार लेख्दा नजोडी नछोड्ने शब्दहरू हुन् कुलमानको कमाल, कुलमानको करामत, कुलमानको छलाङ आदि इत्यादि। पछिल्लो समय त बिजुली बत्ती र कुलमान घिसिङको नाम पर्यायवाची शब्द झैँ बन्न थालेको छ। त्यसो त अचेलका युवा पुस्ताहरू बत्ती आयो र बत्ती गयो भन्नुको सट्टा कुलमान आयो र कुलमान गयो भन्न थालेका छन्। कुलमान घिसिङको यति धेरै वाहवाही हुनुका पछाडि उनको कार्यक्षमता र कार्यशैली नै प्रमुख हुन्। आखिर उनले के के गरे? कुलमानको करामतहरू। लोडसेडिङको अन्त्य। 3 वर्ष अघिसम्म नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। बाँकी रहेको 6 घण्टामा 3 पटक गरेर बत्ती आउँथ्यो, त्यो पनि प्राय राति 11 बजेदेखि बिहान 3 बजेसम्म। प्राधिकरणले हप्तैपिच्छे लोडसेडिङको तालिका सार्वजनिक गर्थ्यो। बत्ती नहुँदा सर्वसाधारणको दैनिकी नै लथालिङ्ग हुन पुगेको थियो। प्राधिकरणको नो लाइट शाखाको फोन सधैँ व्यस्त हुन्थ्यो। सम्भवतः त्यसबेला कुनै पनि नेपालीले लोडसेडिङ अन्त्य हुन्छ भनेर सोचेका पनि थिएनन्। तर 2073 सालको तिहारमा प्राधिकरणका निर्देशक कुलमान घिसिङले चमत्कारी ढङ्गले आफ्नो करामत देखाइदिए। आफै रातभर भार प्रेषण केन्द्रमा बसेर लक्ष्मी पूजाको दिन लोडसेडिङ अन्त्यको औपचारिक सुरुवात गरे। लोडसेडिङले आक्रान्त जनताले कुलमानको यो करामतको मुक्त कण्ठले प्रशंसा गरे। त्यही दिनदेखि उनको चर्चाले चुचुरो चुम्न थालेको हो। गत वैशाखदेखि नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरिएको छ। यसले उनलाई थप चर्चाको शिखरमा पुर्यायो। जतिसक्दो बत्ती बाल्न सूचना। नेपाल विद्युत प्राधिकरणले 2072 को तिहारमा एउटा सूचना प्रकाशन गरेको थियो। सूचनामा भनिएको थियो, तिहारका अवसरमा प्राधिकरणको विद्युत प्रणालीबाट पसल, मल, घर तथा सडकहरूमा उत्सव बत्ती लगायत उच्च विद्युत खपत गर्ने उपकरणहरू fridge, iron, rice cooker, AC आदि साँझ 5 देखि 10 बजेसम्म प्रयोग नगर्न सूचित गरिन्छ। अन्यथा ती उपभोक्ताको विद्युत सेवा विच्छेद हुन सक्ने समेत जानकारी गराइन्छ। यो सूचना प्रकाशन भएपछि प्राधिकरणको चर्को आलोचना समेत भएको थियो। तर यो सूचना प्रकाशन भएको 3 वर्षपछि अर्थात् यस वर्षको तिहारमा प्राधिकरणले जतिसक्दो बत्ती बाल्न आग्रह गर्यो। यसले पनि कुलमानलाई थप चर्चामा ल्यायो। आन्तरिक प्रशासन प्रणाली सुधार। नेपाल विद्युत प्राधिकरणको आन्तरिक व्यवस्थापनमा पनि निर्देशक कुलमानको सक्रियता बढेको छ। उनले नागरिकलाई बढीभन्दा बढी सेवा दिने लक्ष्यका साथ प्राधिकरणमा क्रियाशील ट्रेड युनियनका पदाधिकारीले नियमित रूपमा 2 पटक हाजिर गरी कामकाज गर्ने गरी नयाँ व्यवस्था लागू गरेका छन्। प्राधिकरणमा उपकार्यकारी निर्देशकले समेत 2 पटक नै हाजिर गर्नुपर्ने व्यवस्था छ। 7 दिनभित्र नयाँ मिटर।
प्राधिकरणमाथि लाग्दै आएको अर्को आरोप हो समयमा मिटर जडान नगरिदिने। तर निर्देशक घिसिङले यो समस्या समाधान गर्न कार्ययोजना नै तय गरेका छन्। उनले 7 दिनभित्र नयाँ मिटर दिने व्यवस्था गर्न निर्देशन दिएका छन्। प्राधिकरणको सूचना अनुसार अब सिङ्गल फेजको नयाँ मिटर 7 दिनभित्र र थ्री फेज र उद्योग तथा प्रतिष्ठानमा प्रयोग हुने टिओडी नयाँ मिटर क्रमशः 15 र 30 दिनभित्र उपलब्ध हुनेछ। सिङ्गल फेजको मिटर जलेमा वा बिग्रेमा एक दिनभित्र मर्मत गरिनेछ। त्यस्तै थ्री फेजको 3 दिन र टिओडी 10 दिनभित्र जडान मर्मत गर्ने व्यवस्था समेत मिलाइएको छ। जनगुनासो व्यवस्थापन। प्राधिकरणको सेवाबारे गुनासो सुन्न प्राधिकरणले जनगुनासो व्यवस्थापन इकाइ सञ्चालनमा ल्याएको छ। प्राधिकरण सम्बन्धी कुनै पनि गुनासो भएमा 1150 नम्बरमा सम्पर्क गर्न निर्देशक घिसिङले आग्रह गर्दै आएका छन्। एप्लिकेसन र अनलाइन पेमेन्ट। नेपाल विद्युत प्राधिकरणले अहिले नेपाल इलेक्ट्रिसिटी अथोरिटी NEA नामक मोबाइल एप्लिकेसन सञ्चालनमा ल्याएको छ। उक्त एप्लिकेसनले कुन स्थानमा के कारणले विद्युत काटिँदैछ, कति समयमा विद्युत आउँछ भन्ने विषयको सहजै जानकारी दिनेछन्। एप्लिकेसनमा देशैभरका प्राधिकरणका कार्यालयको विवरण समेत समावेश गरिएको छ। एप्लिकेसन मार्फत नै महसुल भुक्तानी गर्न सकिनेछ। त्यस्तै कुनै गुनासो वा सूचना भए पनि एप्लिकेसनबाटै जानकारी गराउन सकिनेछ। प्राधिकरणका सूचना, समाचार, बिलको जानकारी तथा प्राधिकरणका प्रकाशन तथा रोजगारीको सूचना समेत उपलब्ध हुनेछ। यस्तै कति दिनमा लाइन काटिँदैछ, के कति परिणाम विद्युत महसुल उठ्यो, कति दिनमा तिर्नुपर्छ भन्ने विषयको समेत जानकारी प्राप्त गर्न सकिन्छ। त्यस्तै प्राधिकरणले बिजुलीको महसुल तिर्न टाढा टाढा जानुपर्ने लगायतका समस्याहरू हटाउनका लागि अनलाइन पेमेन्टलाई प्राथमिकतामा राखेको छ। पछिल्लो समय ग्राहकले मोबाइल बैङ्किङ सेवा मार्फत मोबाइलबाट पनि सहजै रूपमा घरमै बसेर महसुल तिर्न सक्छन्। ग्राहकले महसुल तिर्न eSewa, Prabhu bank, Mahalakshmi Bikas bank, Himal Remit, City Express, Pay Point Nepal, Himalayan bank, Nepal investment bank र नेपाल क्लियरिङ हाउस लगायतका संस्थाबाट पनि शुल्क महसुल तिर्न सक्ने व्यवस्था मिलाइएको छ। 5 महिनामा 7 अर्ब आम्दानी। कुलमान घिसिङको अर्को चमत्कारी कदम हो विद्युत चुहावट नियन्त्रण। प्राधिकरणले चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण गर्ने, महसुल बक्यौती असुलीमा कडाई गर्ने, प्राविधिक चुहावट घटाउन ट्रान्सफर्मर, वितरण लाइन तथा सबस्टेसनको सुदृढीकरण तथा थप गर्ने लगायतका काम अभियानका रूपमा चलाइरहेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा विद्युत चुहावट 15.45%मा झार्न सफल भएको छ। गत आर्थिक वर्ष 2074-75मा औसत 20.45% रहेको थियो। चुहावट नियन्त्रणबाट वार्षिक करिब 7 अर्ब रुपैयाँ थप आम्दानी हुन पुगेको छ। कुलमान घिसिङले 2073मा जिम्मेवारी सम्हाल्दा विद्युत चुहावट औसत 25.78% थियो। त्यसपछि आर्थिक वर्ष 2073-74मा घटाएर 22.9 र आर्थिक वर्ष 2074-75मा 20.45मा झारेको थियो। चुहावट नियन्त्रण सबैभन्दा बढी काठमाडौँ क्षेत्रीय कार्यालयले 7.79%मा सीमित बनाएको थियो। त्यस्तै भक्तपुर वितरण केन्द्रको चुहावट 40%बाट घटेर 13.72%मा झरेको छ। लगनखेल वितरण केन्द्रको करिब 15% रहेको चुहावट अहिले घटेर 6.41मा सीमित भएको छ। त्यस्तै हेटौँडा क्षेत्रीय कार्यालयको चुहावट 13.91% रहेकोमा घटेर 6.66%मा झरेको छ। 2 वर्षअघि झन्डै 70% चुहावट रहेको कलैया वितरण केन्द्रको अहिले घटेर 39.95%मा झरेको छ। विराटनगर क्षेत्रीय कार्यालयको चुहावट 11.61%, बुटवल क्षेत्रीय कार्यालयको चुहावट 13.28%, पोखरा क्षेत्रीय कार्यालयको चुहावट 8.61%, जनकपुर, नेपालगञ्ज र अत्तरिया क्षेत्रीय कार्यालयको चुहावट घटेर 26.24, 9.72 र 12.19%मा झरेको छ। क्षमता अभिवृद्धि। कुलमान घिसिङले प्राधिकरणको क्षमता अभिवृद्धिमा पनि उल्लेख्य सफलता हासिल गरेका छन्। प्राधिकरणले 2 वर्षमा 5000 थान ट्रान्सफर्मर जडान गरेको छ। त्यस्तै आगामी 1 वर्षमा 10,000 थान ट्रान्सफर्मर थप्ने लक्ष्य लिएको छ। त्यस्तै 2 वर्षमा करिब 1200 मेगावाटको प्रसारण तथा वितरण सबस्टेसनको क्षमता अभिवृद्धि गरेको छ। प्राधिकरणले एक वर्षभित्र करिब 2600 मेगावाट बिजुली थप हुने जनाएको छ।
त्यस्तै प्रसारण लाइनतर्फ 600 सर्किट किलोमिटर थप गरिएको छ भने यस आर्थिक वर्षभित्रमा अझै करिब 600 सर्किट किलोमिटर थप्ने योजना बनाएको छ। त्यस्तै वितरणतर्फ करिब 8000 किलोमिटर थप गरेको छ भने यस आर्थिक वर्षभित्रमा थप 10,000 किलोमिटर विस्तार गर्ने जनाएको छ। अन्य प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग प्राधिकरण सुधारको रोडम्याप लामो छ। तीमध्ये कतिपय पूर्ण रूपमा लागू भइसकेका छन् भने केही प्रक्रियामा छन्। प्राधिकरणको प्रणालीलाई स्मार्ट ग्रिड तथा स्मार्ट मिटरमा लैजाने प्रयास भइरहेको छ। प्राधिकरण विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौता असुल गर्ने, स्तरीय भरपर्दो तथा सुरक्षित विद्युत सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने, निर्माणाधीन जलविद्युत तथा प्रसारण लाइनको निर्माणलाई तीव्रता दिने लगायतका काममा कुलमान केन्द्रित भएका छन्। यस्तै वितरण लाइन तथा सब स्टेसनको सुदृढीकरणको काम पनि अगाडि बढाइएको छ। सेवा सुधारका लागि ग्राहक सेवा सम्बन्धी प्रतिबद्धता हरेक कार्यालयमा टाँसी सोही अनुसारको काम गर्ने व्यवस्था समेत मिलाइएको छ। हरेक वितरण केन्द्रले आफूले प्रदान गर्ने सेवा, कार्य सम्पादन अवधि र सम्पर्क व्यक्तिको नाम तथा सम्पर्क मोबाइल नम्बर समेटिएको विवरण कार्यालय परिसरमा ग्राहकले देख्ने ठाउँमा राख्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। प्राधिकरणले गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चोरी नियन्त्रण गर्ने, महसुल बक्यौता असुलीमा कडाई गर्ने, मिटर बाइपास तथा हुकिङ गरी चोरी गर्नेलाई कडा कारवाही गर्ने, बन्द मिटर फेर्ने, मिटर लिन प्रोत्साहित गर्ने, मिटर रिडिङ भएको स्टक युनिट ग्राहकको पहिचान गर्ने लगायतका काम अभियानकै रूपमा चलाइरहेको छ। यस्तै मिटर लिन प्रोत्साहित गर्न सुकुम्बासीलाई पनि मिटर सहज रूपमा दिने, स्थानीय तहको सिफारिस बिना नै मिटर जडान गर्ने, अति विपन्नहरूलाई निशुल्क मिटर वितरण गरिरहेको छ। को हुन् कुलमान? सारा नेपालीको अन्धकार मुहारमा एकाएक उज्यालो छर्ने कुलमान घिसिङको जन्म रामेछापको दुर्गम गाउँ बेथानमा 2027 साल मङ्सिर 10 गते भएको हो। टोकी बालेर प्राथमिक शिक्षा पढेका उनले त्यसपछि काठमाडौँ आएर मात्रै बिजुली देखेका थिए। काठमाडौँको बालसेवा माध्यमिक विद्यालय अमर आस बोर्डिङ स्कुल पढेका उनले अस्कल क्याम्पसबाट आइएससी गरेका हुन्। त्यसपछि उनी छात्रवृत्तिमा भारतमा सन् 1994मा इलेक्ट्रिक इन्जिनियर पढेर नेपाल फर्किए। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा एमए गर्दा integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका थिए। उनले पोखरा विश्वविद्यालयबाट एमबिए पनि गरेका छन्। उनी विक्रमसम्म 2051मा नेपाल विद्युत प्राधिकरणमा सातौं तहका इन्जिनियरका रूपमा प्रवेश गरेका थिए। त्यसै क्रममा उनको सरुवा रसुवाको चिलिमे जलविद्युत परियोजनामा भयो। चिलिमेमा 2067देखि 2071सम्म प्रबन्ध सञ्चालकको रूपमा काम गर्दा उनले चिलिमेकै आम्दानीबाट रसुवागढी जलविद्युत आयोजना, मध्य भोटेकोशी र सान्जेन माथिल्लो परियोजनाको निर्माण थालनी गरे। तर पछि उनी चिलिमेबाट हटाइए। उनलाई 2 वर्षसम्म जिम्मेवारविहीन बनाइयो। त्यसपछि उनी 2073 भदौ 29 गतेको मन्त्री परिषद बैठकबाट कार्यकारी अधिकृतका रूपमा नेपाल विद्युत प्राधिकरण प्रवेश गरेका हुन्। घिसिङले प्राधिकरण सुधार्न 6 सूत्र अपनाएका छन्। ती हुन् आवश्यकता अनुसार विद्युत आपूर्ति, गुणस्तरीय बिजुली, भरपर्दो आपूर्ति, सुरक्षित विद्युत, वातावरणीय आउटलुक र प्रभावकारी सेवा प्रवाह। नेपालीका आइडल पर्सन कुलमानलाई हाम्रो पनि सलाम छ।